यदि 10,000 सेवा शुल्क तपाईँलाई उपयुक्त नै लागेको हो भने इम्प्लिमेन्ट गर्न तपाईँहरू किन लाग्नुहुन्न? मन्त्रालयमा जाँदा, सिंहदरबारमा जाँदा, विभिन्न कार्यक्रममा जाँदाखेरि मलाई अध्यक्षज्यू तपाईँको अफिसबाट लागेको पैसा लिनुहोस्, मेरो गाउँको भाइहरू अलिकति पठाइदिनु पर्यो भनेर यी सांसदहरूले मलाई किन भन्नुहुन्छ? लागेको पैसा भनेको के हो? 10,000मा पठाउन सक्दैन भन्ने थाहा रहेछ नि त उहाँलाई। भनेपछि हामीले के भनिरहेको छ भन्दा ट्रान्सपेरेन्सी बनाऊ।
डलर मजबुत रहेको हुनाले पनि काहीँ न काहीँ त्यसको प्रभाव
अवस्था छ हो। डलर चाहिँ बलियो, नेपाली रुपियाँ कमजोर भएको कारणले विदेशमा कामको खोजीमा जाने नेपालीको सङ्ख्यामा कमी आए तापनि विप्रेषण आप्रवाह
यो हामीले लामो समय धेरै पटक भनिरहेको के श्रम सम्झौता खारेज भएको नेपाली श्रमिकलाई को ऐदमा भन्ने अहिले आएर बुझियो, ठिक छ नि त, काम गर्दा गल्ती हुन्छ, कमजोरी हुन्छ, त्यो लागेको हो भने खारेजी घोषणा गरिदिनुहोस्, मलेसिया कामदार अब पठाउँदैन भनिदिनुहोस्, होइन भने यो चाखे थाकेर बस्ने काम चाहिँ अब छोड्नुहोस् भन्ने विषय त्यही हो।
भनेको 3 महिना, अब 3 महिनामा छिनोफानो हुन्छ।
छिनोफानो गर्नुपर्छ भन्ने कुरामा हामी निरन्तर दबाब दिएर चाहिँ हामी अगाडि बढ्छौँ।
नमस्कार, नागरिक संवादको आजको श्रृङ्खलामा स्वागत छ। स्टुडियोभन्दा अलिक पर छौँ आज हामी। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आजभन्दा 13 महिना अघि दैनिक 1300 बढी नेपालीहरू रोजगारीको खोजीमा विदेशिने गर्दथे, तर परिस्थिति फेरिएको छ आज। गत वर्ष जेठ 2 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया रोजगारीका नाममा भिसा प्रोसेसिङ तथा मेडिकल गर्ने विभिन्न स्वास्थ्य संस्था खारेजी गरेपछि लगभग 1300मा विदेशी रहेका नेपालीको सङ्ख्या आधामा घट्यो। त्यसपछि निरन्तर ओह्रालो लाग्दै आएको विदेशिने दर गएको शुक्रबार अर्थात् जेठ 17 गतेदेखि लगभग शून्य प्राय बनेको छ विमानस्थल। वैदेशिक रोजगार व्यवसायीहरूले सरकारी कदमको विरुद्धमा नयाँ कामदार नपठाउने निर्णय गत शुक्रबारदेखि गरेका छन्। आखिर किन यो निर्णयमा वैदेशिक रोजगार व्यवसायहरू पुग्नु पर्यो र वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या घटे पनि विदेशबाट आउने विप्रेषण अर्थात् रेमिटेन्स भने घटेको छैन? यो तारतम्य किन मिलिरहेको छैन? विदेश जाने कामदारको सङ्ख्यामा घटे पनि रेमिटेन्स बढ्नुलाई कुन अर्थमा लिन सकिन्छ? यसका लागि आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई नागरिक संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार।
म बहसको श्रृङ्खला रोहनजीबाट सुरु गर्छु। ठप्प पार्नुभयो है विमानस्थल शून्य प्राय छ, के माग यस्तो राख्नुभयो विमानस्थलै लगभग शून्य प्राय बनाइदिनु पर्ने?
होइन, यो लामो समयदेखि हामीले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गरौँ र यो क्षेत्रमा देखिएका अव्यवहारिक नीतिगत निर्णयहरूलाई पनि व्यवस्थापन गरौँ, पुनरावलोकन गरौँ र व्यवसायहरू अझ जिम्मेवार भएर काम गर्न हामी तयार छौँ र जाने युवाहरूलाई पनि अझ सुरक्षित रोजगारी दिलाउन सकोस् र वैदेशिक रोजगार क्षेत्र चाहिँ ट्रान्सपेरेन्सी पनि बनाउँदै जाउँ भन्ने विषयमा लामो समयदेखि आवाज उठाउँदै आइरहेको विषयवस्तु हो। तर विभिन्न कालखण्डमा, विभिन्न समयमा विभिन्न राजनीतिक नेतृत्व अथवा सरकार परिवर्तन भइरहने क्रममा र अहिले दुई तिहाईको सरकार आइसकेपछि हामीले श्रम मन्त्रालयलाई चाहिँ धेरै विषयवस्तुमा सुधार गर्नु हुने र गर्ने विषयमा हामीले अपेक्षा राखेका थियौँ। तर वास्तवमा चाहिँ के देखियो भन्दाखेरि अहिले हामीले चाहिँ एकदम गम्भीर भएर चाहिँ अब नेतृत्व पङ्क्तिले के सोच्नु पर्यो अथवा व्यवसायले के सोच्नु बाध्य भयो भन्दाखेरि वैदेशिक रोजगार साँच्चै नै आवश्यकता छ कि छैन त? अब यदि राज्यलाई आवश्यकता छैन भने राज्यले स्पष्ट भाषामा भनिदिनु पर्यो। यसै यदि आवश्यकता छ भने यो भित्र रहेका यावत विषयवस्तुहरूको गाँठो फुकाउँदै जाउँ, व्यवस्थापन गरौँ, व्यवस्थित गरौँ, यो पेसा यो क्षेत्रलाई मर्यादित बनाऊँ भन्ने विषयवस्तु। त्यो भित्र चाहिँ तपसिलका कुराहरू, हाम्रो मागका कुराहरू हो, 5 बुझे मागका कुराहरू हामीले प्रधानमन्त्रीज्यू लगायत श्रम मन्त्रीज्यू र सम्बन्धित मन्त्रालयमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएको अवस्था हो। र त्यो मागभित्र चाहिँ अहिले चाहिँ हामीले चाहिँ जुन भदौ 18 गतेसम्म चाहिँ व्यवसायले राख्नुपर्ने धरोटी, नगद धरोटी चाहिँ न्यूनतम चाहिँ 50 लाख नगद राख्नुपर्छ, 1.5 करोड ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने अवस्था छ भने चाहिँ 50 लाख नगद धरोटीको हामीलाई चाहिँ ब्याज दिने व्यवस्था गरिदिनुहोस्, ताकि यो ब्याज रकम चाहिँ अरू निजी क्षेत्रहरूले पनि पाइरहेको अवस्था र व्यवसायलाई चाहिँ नदिनुको कारण के हो भन्ने विषयमा चाहिँ अनुरोध गर्दा सुनवाई भएन एक नम्बर कुरा। अर्को विषय तपाईँको हामी मर्जरमा जाने संस्थालाई चाहिँ प्रोत्साहित गर्नको निम्ति अथवा सहुलियत के दिने हो राज्यले, ती विषयवस्तु आउनुपर्छ। सेवा शुल्कका विषयवस्तुहरू छन्, मागपत्र दूतावास प्रमाणीकरणको कारणले देखिएका चाहिँ यावत समस्याहरू छन्। भनेपछि ओभरअलमा अहिलेको चाहिँ यो हाम्रो चाहिँ 17 गते जेठ 17 गतेदेखि चाहिँ कामदार पठाउन स्थगित गरेको, एक हप्तालाई हामीले बन्द गरेको यो पहिलो कार्यक्रम चाहिँ हो। र अब 3 महिनाभित्रमा चाहिँ हामी चाहिँ यो वैदेशिक रोजगार क्षेत्रले कि पुनर्जन्म लिन्छ अथवा चाहिँ नयाँ रूप लिएर चाहिँ अगाडि बढ्छ, होइन भने चाहिँ त्यो गर्न चाहनुहुन्न भने चाहिँ सरकारले दिएको इजाजत हो। सरकारले वैदेशिक रोजगारीमा अब उपरान्त नेपालबाट कुनै कामदारहरू चाहिँ विदेश नपठाउने एउटा सूचना जारी गरिदियोस्, हामीलाई त्यसमा कुनै आपत्ति छैन। यही विषयको चाहिँ यो पहिलो ध्यानाकर्षक कार्यक्रम हो।
आन्दोलन त तपाईँहरूले फ्री भिसा लागे पछाडि पनि गर्नुभयो नि, तर बिचैमा 19 दिनमै सहमति भयो, त्यस पछाडि पनि तपाईँहरूको माग निरन्तर थियो सरकारसँग। तपाईँहरूलाई सरकारले तपाईँहरूको माग सुन्दैन कि नाजायज माग लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो हो, बिचमा दुईपटक हामीले आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको क्रममा धेरै छलफल भयो, कार्यदल गठन भयो र केही कार्यदलले केही निर्णयहरू पनि गर्दै गरे, तर त्यो कार्यान्वयनमा लैजाने क्रममा सरकार परिवर्तन भइजाँदाखेरि यो निर्णयहरू परिमार्जित हुन सकेन। र अब मैले त्यसैमा जोड्न खोजेको के हो भन्दाखेरि अबको यो चाहिँ पहिलो यो हाम्रो ध्यानाकर्षण कार्यक्रम 3 महिनाभित्र अब विगतदेखि उठाएका विषयवस्तुको वारपार गरौँ भन्ने विषयमा हामी अगाडि बढेको अवस्था हो।
म नरबहादुर सरतिर आउँछु। 72 साल असार 21 गते फ्री भिसा फ्री टिकट लागे पछाडि, भनौँ न फ्री भिसा फ्री टिकट लागे पछाडि विदेशी नै कामदारको सङ्ख्या निरन्तर ओह्रालो लाग्यो। तर जुन रूपमा बाहिर भनेको थियो नि विदेशी नै कामदारको सङ्ख्या घटे पछाडि विदेशबाट आउने रेमिटेन्स घट्छ भनेर, तर त्यो देखिएन, उल्टो देखियो कि विदेशी नै कामदारको सङ्ख्या घटे पनि रेमिटेन्स चाहिँ बढ्दै गयो। यो यस्तै हुन्छ, अर्थशास्त्रीय नियमले यस्तै भन्छ या कहाँ तारतम्य मिलेको छैन, के भयो सर?
अब 2074मा विदेशमा जाने नेपालीको वार्षिक फ्लो 5,27,000 थियो। यो चाहिँ भूकम्प, फ्री भिजा लगायतका घटनापछि विदेशमा जाने, इजाजत लिएर जाने नेपालीहरूको सङ्ख्या निरन्तर घटेको तथ्याङ्कले देखाउँछ। र आर्थिक वर्ष 74-75मा यो सङ्ख्या 3.5 लाखमा चाहिँ झऱ्यो। तर नेपालले प्राप्त गर्ने विप्रेषण एक वर्ष यता अलिक बढेको चाहिँ देखिन्छ। यसमा दुई तिनवटा कारण चाहिँ मैले देख्छु। पहिलो कारण के छ भने 65-67देखि यता नेपाल सरकारको इजाजत लिएर, पर्मिट लिएर विदेशमा कामको खोजीमा गएका नेपालीको सङ्ख्या, कुमुलेटिभ सङ्ख्या 43 लाख रहेको छ। स्टक छ, विदेशमा काम गरिराखेको ठुलो स्टक भएको हुनाले वार्षिक फ्लोको तत्काल चाहिँ ठुलो प्रभाव चाहिँ देखिँदैन, नम्बर 1। नम्बर 2, विगत एक वर्ष यता नेपाली रुपियाँ कमजोर भयो अमेरिकी डलरको तुलनामा। नेपाली रुपियाँ कमजोर भएको लाभ हाम्रा श्रमिकलाई पर्यो र जसले गर्दाखेरि विदेशमा जाने नेपालीको सङ्ख्यामा कमी आए तापनि विप्रेषण प्रभावमा कमी आएन, नम्बर 2। नम्बर 3 के भएको छ भने विगत केही वर्षदेखि यता नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार यो विप्रेषण औपचारिक च्यानल मार्फत मुलुकमा भित्र्याउन प्रयासरत छ। कोरिया, अस्ट्रेलिया लगायतका चाहिँ देशहरूमा चाहिँ मनी ट्रान्सफर कम्पनीको स्थापना लगायतका कुराहरू भइराखेको छ, त्यसको प्रभाव पनि पर्यो। नम्बर 4, अहिले के भइराखेको छ भने विद्यार्थीको नाममा थुप्रा नेपालीहरू अस्ट्रेलिया, तपाईँको अमेरिका लगायतका देशमा, युरोपियन देशमा गइराखेका चाहिँ छन् र उनीहरू मार्फत पनि विप्रेषण, रेमिट्यान्स, ट्रान्सफर आइराखेको छ, त्यसको लाभ हामीले लिइराखेका चाहिँ छौँ। नम्बर 5 के भइराखेको छ भने अहिले डिबी परेर जुन अमेरिका गइराखेका छन् नि, तिनीहरू अक्सर चाहिँ ग्रामीण क्षेत्रका चाहिँ छन्। ग्रामीण क्षेत्रको नेपाली डिबी परेर विदेशमा जाँदा, अमेरिकामा जाँदा उसले 8-10 वर्ष यता आफ्नो आर्थिक अवस्थालाई दृष्टिगत गरेर, आफ्नो बुवा आमाको, भाइ बहिनीहरूको अवस्था हेरेर निरन्तर रूपमा चाहिँ विप्रेषण पठाइराख्ने अवस्था चाहिँ छ। काठमाडौँ सहरबाट गएको डिबी परेर गएकोले अलि पठाउँदैन, सम्पन्न परिवारको हुन्छ। तर ग्रामीण क्षेत्रमा जुन डिबी परेर अमेरिका गइराखेका नेपालीहरूले अमेरिकन नागरिक भए तापनि 8-10 वर्ष यता आफ्नो बुवा आमाको, आफ्नो नेपाल आउँदा आफ्नो घर हुनुपर्छ, घडेरी हुनुपर्छ, भन्ने मानसिकताको कारणले गर्दा यो विप्रेषण चाहिँ बढेको देखिन्छ। अब नेपाली रुपियाँको भ्यालुएसन गर्दाखेरि यो आर्थिक वर्ष 75-76मा विप्रेषण आप्रवाहको वृद्धि दर 20% देखिन्छ। अघिल्लो वर्ष चाहिँ 5.5 थियो। तर तपाईँले डलरमा हिसाब गर्नुहुन्छ भने विप्रेषण आर्थिक वर्ष 75-76को पहिलो 9 महिनाको वृद्धि दर 9.5% चाहिँ छ। अघिल्लो आर्थिक वर्षको चैतसम्म हेर्दा 9.6% थियो। सो डलर टर्म्समा चाहिँ यो बढेको छैन, अघिल्लो वर्षको हाराहारी रहेको अवस्था छ।
डलर मजबुत रहेको हुनाले पनि काहीँ न काहीँ त्यसको प्रभाव
हो। डलर चाहिँ बलियो, नेपाली रुपियाँ कमजोर भएको कारणले विदेशमा कामको खोजीमा जाने नेपालीको सङ्ख्यामा कमी आए तापनि विप्रेषण आप्रवाह एज it is रहनुमा भूमिका रहेको जस्तो मलाई लाग्छ।
भनेपछि एउटा डलरको प्रभाव, एउटा चाहिँ अन्य स्रोतहरू पनि निस्किए रेमिटेन्स आउने, नेपाल आउने।
विद्यार्थी, डिबी भिजा परेकाहरू आदि आदि कुराहरू।
मलेसियाको कुरा गरौँ न अब अध्यक्षज्यू, कार्तिक 12 गते श्रम सम्झौता गर्नुभयो, त्योभन्दा अगाडि पनि आवाज त राम्रोसँग उठाउनु भएको थियो सरकारले, तर खारेजी गर्नु त्यस पछाडि पनि चालु हुन सकेन। केही महिना अगाडि चैत 18 गते 17 गते श्रम रोजगार मन्त्रालयले कलिङ भिसा आएकालाई मात्रै जाने अनुमति दियो। सन्तोक त्यतिमै हो कि जानुपर्छ भन्नेतिर पनि हो?
होइन, वास्तवमा यस्तो हो, लामो समयदेखि व्यवसायिक सङ्घले उठाइरहेको आवाज के हो भन्दाखेरि यो जेठ 2 गते खारेजीको घोषणा गरे विभिन्न संस्थाहरू, यिनीहरूले आर्थिक भार पार्यो भनेर। त्यो पछि 4-5 महिनासम्म चाहिँ दुई देशबिचमा चाहिँ श्रम सम्झौता गरौँ, एमओयुमा नै सबै कुरा विषयवस्तु उल्लेख गरेर कामदार पठाउन सुचारू गरौँ। त्यसमा कूटनीतिक पहल सरकारको पक्षबाट पनि भयो। हामी व्यवसायी साथीहरूले पनि आफ्नो तह तहबाट पहुँचको हिसाबमा चाहिँ हामीले पनि मलेसियासँग सम्झौता गर्दा हाम्रो पनि भूमिका रहेको अवस्था हो। र श्रम सम्झौता भइसकेपछि सबै लागत खर्च रोजगारदाता कम्पनीले बेहोरेर कामदार लैजाने भन्ने विषयमा चाहिँ एउटा लोकप्रिय निर्णय गर्नुभयो। त्यो निर्णय पनि भएको विषयवस्तु हामीसँग कुनै छलफल भएन अथवा हामीसँग सोध्नुपर्ने कारण के छ र भन्ने कुरा नै सुनियो मिडियामा। ल खैर, नेपाली श्रमिक कुनै रकम नदिकन मलेसिया जान पाउने एउटा उपलब्धिमूलक निर्णय भयो।
सम्झौता भयो,
तर त्यो भइसकेपछि अहिले फेरि 8 महिना भइसक्यो, कार्तिकदेखि 8 महिना भइसक्यो रोकिएको कारण। यो रोकिनुको कारण के हो, कहाँनिर मिलेको छैन, आन्तरिक भित्री कुरा के हो भन्ने कुरा जनताले बुझ्न पाउनुपर्छ, हामी व्यवसायले पनि बुझ्न पाउनुपर्छ भन्ने एक नम्बर कुरा।
के हो त?
यसमा
तपाईँले चाहिँ के बुझ्नुभयो? यो बिचमा एक वर्ष भयो नि त जान नपाएको, कहाँ चाहिँ गाँठो अड्किएको रहेछ, गाँठो परेको रहेछ?
तपाईँको अहिले अस्ति आसार 15 गते, तपाईँको यो जेठ 15 गते कतार भिजा सेन्टर चाहिँ स्थापना भयो। कतार सरकारले कुनै लागत शुल्क चाहिँ कामदारले तिर्नु नपर्ने गरी
दियो भन्ने परराष्ट्रको
अनुमति दियो भनेको परराष्ट्रबाट चाहिँ त्यो कुराहरू आयो भनेपछि मलेसियाले पनि कार्तिक 12 गते नै 8 महिना अगाडि नै कुनै रकम तिर्नु पर्दैन भनेर स्थापना गरेको संस्थाहरू चाहिँ सुचारू गर्न नदिने अथवा अनुमति नदिने, कतारको फेरि चाहिँ अनुमति दिने भने यो बिचभित्र चाहिँ के लागिरहेको छ भन्दाखेरि अहिले मलेसियाको रोजगारी नखोज्नुको प्रमुख कारण चाहिँ केही व्यक्तिगत इगो र कहीँ कतै कुनै झुन्डको अझै पनि यो नयाँ माफियाको चाहिँ जन्म हुन खोजेको हो।
आयो
त्यो त्यो त्यो
प्रश्न भन्दाखेरि पुरानो भेन्डर हटाउने श्रम मन्त्रालयको चाहना, नयाँ भेन्डर पुरानोबाट नहट्ने पुरानैको चाहना।
त्यही हो, पुरानो भेन्डरहरू हटाउन चाहेर पनि हटाउन सकेन, त्यो मलेसिया सरकारले सकेन भनिरहेको छ त स्पष्ट भाषामा। उनीहरूसँगको 2023 सम्मको एग्रिमेन्टको कारणले हामीले यी संस्थाहरू चाहिँ हटाउन सक्दैनौँ भनिसक्यो। तर नेपालले के भन्यो भने यिनीहरू नहटाइकन चाहिँ हामी कामदार पठाउन खुला गर्दैनौँ भन्नुको मतलब के भन्दाखेरि त्यो भेन्डर जो पुरानो भेन्डरले अहिलेको नेपाल सरकारलाई कहाँ अप्ठ्यारो पार्यो त, सबै खर्च चाहिँ रोजगारदाता कम्पनीले बेहोर्ने भनिसकेपछि त्यो ABCDEF जोसुकैले चलाउँछ त्यो भेन्डर। हामीसँग त हामी त सेवा लिने हो, निःशुल्क सेवा लिने विषयसँग जोडिएको कुरा हो नेपाली श्रमिकको लागि, नेपाल सरकारको लागि भने त्यो ABCDEF जसले चलाउने हुने ठाउँमा ए भन्ने व्यक्ति अथवा ए भन्ने संस्था रह्यो भने हुँदैन भन्नुको कारण के भन्दाखेरि बी भन्ने संस्था आफ्नो व्यक्तिहरू आफ्नो साथीभाइलाई चाहिँ त्यहाँ पसालेर त्यहाँ इन्ट्री गराएर चाहिँ मात्रै खोल्ने भन्ने नियत हो भन्ने कुरा चाहिँ लगभग त्यो गन्ध आइरहेको थियो, अब चाहिँ स्पष्ट हुने समय आएको जस्तो लाग्छ।
तपाईँहरूले त्यही भेन्डरको विषयमा लामो समय विवाद रह्यो र कलिङ भिसा प्राप्त गरेका कामदारहरू सरकारले नयाँ सम्झौता भयो, नयाँ तरिकाबाट जान्छ भनिरहँदाखेरि भिसा स्ट्याम्पिङको काम कहाँ गर्नुभयो? त्यही भिएलएनमा। मेडिकल कुन अथोरिटी पायो? त्यही हिजो 37वटाको। आइएससी कहाँ गर्यो? त्यही जिएसडीमा। सबै त पुरानैबाट गर्नुभएछ नि, श्रम मन्त्रालयले तपाईँहरूलाई जिम्मेवारी दिएको थियो, सबै पहिलाकै एज it is जे थियो त्यसैलाई पठाइदिनु भयो होइन?
त्यो विषयमा श्रम मन्त्रालयलाई सबै विषय थाहा छ। मैले यहाँ भनिरहनु जरुरी छ, सबै विषयवस्तु यो नयाँ त नयाँ जो संस्था हट्ने भन्ने विषयमा जब एमओयुको सबैले एउटा बुँदा सबै हेर्नुहोस्, त्यहाँ मेडिकल स्क्रिनिङ कहाँ गर्ने भन्यो त त्यही बायोमेट्रिक हो भन्यो, तपाईँको सेक्युरिटी स्क्रिनिङको कुराहरू आएछ, आइएससी कहाँ गर्ने त्यही जिएससीमा गएर गर्ने। यो त मलेसिया सरकारले हामीले सबै खर्च बेहोरिसकेपछि हामीले राखेको संस्था यिनी यिनी हुन्, यो मार्फत आउनुपर्छ भन्ने कुरा लिखित रूपमा 2 पटक 3 पटक दिइसकेको अवस्था हो भने अब यहाँ विषय के हो भन्दाखेरि होइन हामी मान्दै मान्दैनौँ, निःशुल्क लए पनि यी संस्थाहरू यहाँ रहन्छन् अथवा यी संस्थाका सञ्चालक यिनीहरू नै हुन् भने बरु मलेसियाको चाहिँ श्रम सम्झौता हामी खारेज गर्छौँ, पढाउँदैन भनेर कि लिखित रूपमा दिन सक्नु पर्यो, होइन भने यो चाखे थापेर चाहिँ अलिकति चाखे पर्छ कि भनेर बसे जस्तो यसरी चाहिँ बस्नु हुँदैन। अब
नरबहादुर सर, एक वर्ष भयो नि, 1,30,000 40,000 करिब कामदार जान पाएनन्, मलेसिया जान पाएनन्। यसको असर, उनीहरूले पठाउने रेमिटेन्सको असर अब कति वर्षपछि देखिएला या कहिलेबाट त्यसको प्रभाव अर्थतन्त्रमा पर्न थाल्ला?
अहिले के देखिएको छ भने मलेसियाको हकमा जो नेपालीहरू मलेसियामा छन् झन्डै 13 लाख वरिपरि विगत 8-10 वर्ष यता पर्मिट लिएर मलेसिया गएको देखिन्छ 13 लाख। त्यसैले जुन मलेसियामा काम गरिराखेका छन् र जुन यो परिस्थिति डेभलप भयो यो पर्मिटको सवालमा, तिनीहरू उतै बसेर त्यो चाहिँ रिन्युअल गरेर बसिराखेका चाहिँ छन्। त्यस्तो अवस्था चाहिँ केही सम्पर्कमा रहेका केही चिनजानका व्यक्तिहरूको अनुभवलाई आधार मान्ने हो। 2 वर्षमा फर्किनु पर्ने, फर्किन्छु भने ठिक्क पारेको, तर मलेसियामा जुन अहिले देखिएको स्टेलमेट छ त्यसलाई दृष्टिगत गरेर नेपालमा नफर्केर उतै बसेको अवस्था पनि छ। त्यसोसले अहिले मलेसियाबाट नेपालले प्राप्त गरिराखेको जुन 88 अरब बराबरको रेमिट्यान्स छ, नेपाली रुपियाँ 88 अरब, त्यसमा चाहिँ ठुलो चाहिँ गिरावट तत्काल आएको चाहिँ छैन। तर यो चाहिँ अब लेबर जाने भनेको फ्लो हो, जुन पहिले पर्मिट लिएर बसेका स्टक भयो, अनि पानीको ट्याङ्कमा चाहिँ तपाईँले पानी थप्नु भएन भने त त्यो पानीको त सिद्धिन्छ। त्यसोसले यसको चाहिँ प्रभाव आगामी 2-3 वर्षमा चाहिँ पर्ने देखिन्छ। अब उनीहरू 2-4 वर्ष बसिसकेका छन् भने त घर फर्किन त मन त लागिहाल्छ, र त्यसमा अब प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक वर्ष चाहिँ थपिएन भने हिजोको भन्दा आज मलेसियामा नेपाली कामदारको जुन सङ्ख्या छ, जो स्टक छ, त्यसमा त कमी आउँछ र त्यसको प्रभाव चाहिँ 2-3 वर्षमा चाहिँ देखिन्छ जस्तो मलाई।
अहिले त तर देखिएन नि, अनि त्यही भएर हिसाब किताब चाहिँ भएन जस्तो हो बाहिर बजारमा। तत्काल नदेखिएको हुनाले
किनभने 13 लाख नेपालीले चाहिँ मलेसियाको लागि 10 वर्ष यता पर्मिट लिएको अवस्था चाहिँ छ। त्यसैले उल्लेख्य मात्रामा नेपालीहरू मलेसियामा अझै काम गरिराखेको अवस्था चाहिँ छ। त्यसले गर्दा यसको इम्प्याक्ट विप्रेषणमा तत्कालै चाहिँ देखिएन, तर इन the medium term मध्यकालीनमा चाहिँ अवस्थामा 3-4 वर्षमा चाहिँ देखिन्छ जस्तो लाग्छ। यदि तत्कालै यो चाहिँ के निजी क्षेत्र के नेपाल सरकार दुईटा मिलेर यो समस्याको समाधान भएन, अब त मलेसियन गभर्मेन्ट पनि पिक्चरमा आउँछ, त्यसैले यो ट्राइल्याटरल भयो, नेपाल सरकार र हाम्रा चाहिँ निजी क्षेत्र र नेपाल सरकार।
मलेसिया निजी क्षेत्र
त्यसोसले अब समस्या नआउने भन्ने कुरो हुँदैन, समस्या त आउँछ, तर समस्याको चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान गर्नुपर्छ। किनभने कतिपय जुन नेपालीहरू कामको खोजीमा विदेशमा जान्छु भनेर तयारी गरिराखेको, तपाईँको ऋण सापट्टि लिइराखेको, घरको चाहिँ व्यवस्था चाहिँ गरिराखेको, काठमाडौँ आएको, सदरमुकाममा आइराखेको अवस्थामा उसको खर्च बढ्छ, उसको ब्याज चाहिँ बढ्ने हुन्छ। त्यसैले मर्कामा चाहिँ नेपाली श्रमिकहरू, नेपाली कामदारहरू पर्ने हुन्छ।
नेपाली कामदार
त्यसैले राज्यको इभन निजी क्षेत्रको पनि दायित्व जस्तो लाग्छ। सङ्गठित क्षेत्र, निजी क्षेत्र पनि जिम्मेवारपूर्वक प्रस्तुत हुने, सरकार अझै थप जिम्मेवारपूर्वक प्रस्तुत भएर जुन मलेसियाको सन्दर्भमा देखिएको समस्या र फ्री भिजा फ्री टिकटको जुन 2072 असारदेखि हामीले अवलम्बन गरेका छौँ, यो लोकप्रिय कार्यक्रम हो। सरकार सजिलैसँग यो फ्री भिजा फ्री टिकटको चाहिँ कार्यक्रमबाट पछि हट्न त सक्दैन, तर यसमा देखिएका समस्याहरू के हुन् ती चाहिँ समाधान हुँदा नेपाली श्रमिकलाई र नेपाललाई नै फाइदा हुन्छ जस्तो लाग्छ।
फ्री भिसाको कुरो म उहाँको जवाफ पछाडि आउँछु तपाईँसँग। तपाईँहरूको माग काहीँ न काहीँ फ्री भिसासँग पनि जोडिन्छ, विरोध गर्दै आउनुभएको थियो लागू भएदेखि नै। अब के गरिदिनु पर्यो त फ्री भिसा फ्री टिकट फिर्ता लिनु पर्यो कि सेवा शुल्क चाहिँ तपाईँहरूको माग हो?
सङ्घले हामीले लामो समयदेखि भनिरहेको कुरा के हो भन्दाखेरि दक्षिण एसियाको तपाईँको बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारत, यो चारवटा राष्ट्र र सँग चाहिँ हामीले विदेशी मुलुकमा बजार प्रवर्धन गर्न प्रतिस्पर्धा गर्नुपर्ने कुराहरू हुन्छ। भनेपछि सेन्डिङ कन्ट्री हामी मात्रै छैनौँ, कामदार आपूर्ति गर्ने विदेशमा पठाउने हामी मात्रै छैनौँ। भनेपछि तपाईँको आसियाना मुलुकको कम्बोडिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसियाको प्र्याक्टिसेसहरू के छ त, दक्षिण एसियाको अरू मुलुकको प्र्याक्टिस के छ र त्यो सबै प्र्याक्टिसहरू हेरेर चाहिँ रिक्रुटिङ प्र्याक्टिसहरू हेरेर यसलाई के गर्दाखेरि नेपाली एजेन्सीले पनि बजार प्रवर्धन गर्न प्रतिस्पर्धा गर्न चाहिँ सक्षम हुन्छन् र के गर्दाखेरि नेपाली श्रमिकले पनि कम लागतमा जान सकिन्छ, यो दुइटै विषय छ। तर यहाँ त के देखियो भन्दाखेरि लोकप्रिय निर्णय गरेर राखिदिने। हामीले लामो समयदेखि भनिरहेको छौँ 10,000 सेवा शुल्कमा हामीले जतिसुकै प्रयत्न गरे पनि कामदार पठाउन सकेनौँ, बारम्बार भनिरहेको छौँ। भनेपछि अहिले के देखियो भन्दाखेरि नीतिगत गलत निर्णय गरेर राखिदिने अनि त्यो गलत निर्णय परिपालना गरेन भनेर दण्ड देखाउने अनि आर्थिक लाभ लिने भनेको नीतिगत भ्रष्टाचार गरेर बसेको छ नेपाल सरकार। म भन्न चाहन्छु, यदि 10,000 सेवा शुल्क तपाईँलाई उपयुक्त नै लागेको हो भने इम्प्लिमेन्ट गर्न तपाईँहरू किन लाग्नुहुन्न? मन्त्रालयमा जाँदा, सिंहदरबारमा जाँदा, विभिन्न कार्यक्रममा जाँदाखेरि मलाई अध्यक्षज्यू तपाईँको अफिसबाट लागेको पैसा लिनुहोस्, मेरो गाउँको भाइहरू अलिकति पठाइदिनु पर्यो भनेर यी सांसदहरूले मलाई किन भन्नुहुन्छ? लागेको पैसा भनेको के हो? 10,000मा पठाउन सक्दैन भन्ने थाहा रहेछ नि त उहाँलाई। भनेपछि हामीले के भनिरहेको छ भन्दाखेरि ट्रान्सपेरेन्सी बनाऊ, लिएको रकमको रसिद दिन हामी तयार छौँ, दक्षिण एसिया मुलुकको रिक्रुटिङ प्र्याक्टिसेसलाई अवलम्बन गरौँ, हेरौँ के गर्न सकिन्छ, त्यसलाई ट्रान्सपेरेन्सी बनाएर लैजाउँ भन्ने विषय हो। यसमा चाहिँ ठ्याक्कै हामीले फ्री भिजा बदल हुनुपर्छ, फ्री टिकट खारेज हुनुपर्छ भने के गर्दा उपयुक्त हुन्छ, छलफल गरौँ, उपयुक्त निर्णय गरौँ, व्यवहारिक निर्णय गरौँ, वैज्ञानिक निर्णय गरौँ भन्ने हाम्रो माग निरन्तर रूपमा रहिरहेको अवस्था हो।
उहाँहरूले त आफ्नो व्यवसाय अनुकूल या फाइदा नदेखेर भन्नुभयो होला, तर राष्ट्र ब्याङ्कले पनि विभिन्न पटक सार्वजनिक गरेको तथ्याङ्कले के भन्छ भने फ्री भिसा फ्री टिकट कहीँ न कहीँ यसले अर्थतन्त्रमा नकारात्मक असर पार्छ भनेर देखाउँछ। के कुरा त्यस्तो देखियो फ्री भिसा फ्री टिकटको डिमेरिट्स भनौँ न, त्यसले नकारात्मक असर चाहिँ के रहेछ थापा सर?
अब के देखाएको छ भने जुन सङ्ख्यामा परिमाणमा चाहिँ नेपालीहरू विदेशमा काम गरिराखेका छन् त्यसलाई दृष्टिगत गरेर सरकार सिरियस भएर अलिकति केही सहयोग गर्नुपर्छ, राहत दिनुपर्छ। ठुलो परिणाममा गरिब नेपालीहरू नेपालमा काम नपाएर विदेशमा काम गरिराखेका छन्, कसरी राहत दिन सकिन्छ भनेर सरकार पनि प्रयत्नशील रहेको देखिन्छ, प्रयत्न नीतिगत पहल कदमी गरिराखेको देखिन्छ। र अर्को कुरा के छ भने अब यो विदेशमा काम गर्ने भन्ने कुरो सजिलो छैन। निजी क्षेत्रले पनि व्यवस्थित भएर अब यी कामहरू खोज्ने अनि नेपालीहरूलाई चाहिँ विदेशमा काम गर्न जानलाई सरलीकरण गर्ने काम गरिरहेछ। यो राम्रो कुरो हो र सङ्गठित क्षेत्रको विकास भएको चाहिँ छ, यो यसलाई हामीले राम्रै मान्नुपर्छ। तर कुरा के छ भने जुन अध्ययन राष्ट्र ब्याङ्क समेतले गरेको छ फ्री भिजा फ्री टिकटको इम्प्याक्ट, त्यो अध्ययनले के देखाएको छ भने यो प्रावधान, यो नीति लागू गरिसकेपछि नेपाली कामदारहरूको मागमा कुनै कमी आएको छैन। माग उच्चै छ तर आपूर्ति हुन सकिराखेको छैन, नेपालबाट गइराखेका छैन। नेपाली यी चाहिँ श्रम सम्बन्धी काम गर्ने वैदेशिक रोजगार सम्बन्धी काम गर्ने निजी क्षेत्रले हिजो जुन परिणाममा नेपालीहरूलाई विदेशमा पठाइरहेको थियो त्यो परिमाणमा पठाइराखेको छैन, आपूर्ति गरिराखेको छैन। माग उच्चै छ, मागमा कुनै गिरावट आएको छैन, राष्ट्र ब्याङ्कको अध्ययनले देखाएको छ, तर आपूर्ति भएको चाहिँ हुन सकिराखेको छैन। यसबाट के देखिन्छ भने जुन हिसाब किताबले नेपालीहरूलाई कामदारको हैसियतमा विदेशमा हाम्रो निजी क्षेत्रले पठाइराखेको छ, नेपालमा निजी क्षेत्र छ वैदेशिक रोजगारीसित सम्बन्धित, त्यसै गरी जहाँ गन्तव्य मुलुकमा पनि निजी क्षेत्र छ, उसले चाहिँ आउटसोर्समा काम गरिराखेको छ, उसको पनि लागत छ, होइन? यहाँ नेपालमा वैदेशिक रोजगार सम्बन्धी जो निजी क्षेत्रले काम गरिरहेको छ उसको पनि लागत र उसको पनि निजी क्षेत्रले केही लागत उठाइराखेको चाहिँ छ। अब यो बिजनेस नै हो, होइन? त्यसोले यदि लागत उठेन भने अब गन्तव्य मुलुकका चाहिँ निजी क्षेत्रले पनि अनि माग नगर्ने, होइन, अगाडि कार्य नबढाउने, हाम्रा निजी क्षेत्रले पनि वैदेशिक रोजगारसित सम्बन्धित निजी क्षेत्रले पनि अनि अलिकति मन नलगाएको जस्तो, अलिकति प्रयत्न नगरेको जस्तो देखेको कारणले 2073-74मा 5,27,000 नेपालीहरू एक वर्षमा विदेशमा गएको अवस्थामा अहिले आएर 3.5 लाख झर्नुमा त यही कारण नै हो। त्यसैले यो जुन समस्या चाहिँ छ, यो समस्यालाई चाहिँ
तपाईँहरूले त यही कुरा सम्बोधन गर्न बार बार सुझाव पनि दिनुभयो नि, तर सरकार सुन्दैन। सरकारले अर्थशास्त्र या अर्थतन्त्र नबुझेको कि यो रोजगार सम्बन्धी तपाईँहरूले अलि धेर बुझेको?
कुरा के छ भने सरकार पनि गम्भीर देखिन्छ कि नीतिगत पहल कदमी थुप्रा भएका छन्। वैदेशिक रोजगारमा जाने नेपालीको वेलफेयर कल्याण कसरी गर्न सकिन्छ भन्ने थुप्रा बजेटमा कुरा आएका छन्, नीतिगत पहल कदमी भएका छन्, ऐन नियम आएका छन्। त्यसैले सरकार सिरियस देखिन्छ, निजी क्षेत्रले पनि सेवा दिइराखेको छ। त्यसैले कहाँनिर के भइराखेको छ ती कुराहरू चाहिँ सरकार र निजी क्षेत्र मिलेर डायलग गरेर, सेमिनार अर्गनाइज गरेर यी चाहिँ सर्टेड आउट गर्नुपर्छ। अब विश्लेषक बोलाएर, विद्युत वर्ग समेतलाई बोलाएर छलफल गरेर, आपसी छलफल गरेर यी कुराहरू सल्ट्याउनुपर्छ। र कामको खोजीमा विदेशमा जाने नेपालीहरू जुन छन् उनीहरू अब यस्तो किसिमको स्टेलमेट हुँदा त जान पाउँदैनन्। त्यसैले जो विदेशमा कामको लागि ऋण लिइराखेको हुन्छ, छोराछोरीलाई चाहिँ कुनै एउटा चाहिँ भनौँ न सहरी क्षेत्रमा त्यो तपाईँको भाडामा घर लिएर बसिराखेको हुन्छ, खर्च उसको भइराखेको हुन्छ। त्यसैले जुन किसिमको अनिश्चितताको वातावरण छ यसलाई चाहिँ लम्ब्याउनु हुँदैन, यसलाई छुट्याउने काम चाहिँ सरकार र निजी क्षेत्र बसेर अझै घनीभूत छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यी सबै विषयमा नि अध्यक्षज्यू छलफल त भइरहेको छ नि तपाईँहरूसँग, तर परिणाम देखिएन के। तपाईँहरू बार बार आन्दोलन गर्ने, अब के त निकास के त मलेसिया रोजगारीको निकास के होइन? लामो समय एक वर्ष भयो, आखिर सबैभन्दा ठुलो गन्तव्य आज खुम्चिएर या भनौँ एक वर्ष त शून्य प्राय छ, 100,000 पनि पुगेको छैन होला जेठ 2 गतेदेखि यतापट्टिको हेर्ने भने। अब के त निकास के गरिदिनु पर्यो?
होइन, हामीले मलेसियाको रोजगारी सम्बन्धी त धेरै पटक अहिले पछिल्लो अवस्थामा मैले र सँगै भनिरहेको विषय के हो भने कार्तिक 12 गते भएको श्रम सम्झौता MOU यदि नेपाली श्रमिकको अहिले आएर सरसर्ती विशेष रूपमा अध्ययन गर्दा हेर्दा नेपाली श्रमिकको हितमा देखिएन भने परिमार्जन गर्नको लागि मलेसिया सरकारलाई अनुरोध गर्नु पर्यो। उहाँ मान्नु भएन भने श्रम सम्झौता खारेज भएको घोषणा गरिदिनुहोस्, होइन? होइन भने सुचारू गर्नु पर्यो। यो हामीले लामो समय धेरै पटक भनिरहेको के श्रम सम्झौता खारेज भएको नेपाली श्रमिकलाई को हितमा भन्ने अहिले आएर बुझियो, ठिक छ नि त, काम गर्दा गल्ती हुन्छ, कमजोरी हुन्छ, त्यो लागेको हो भने खारेजी घोषणा गरिदिनुहोस्, मलेसिया कामदार अब पठाउँदैन भनिदिनुहोस्। होइन भने यो चाखे थाकेर बस्ने काम चाहिँ अब छोड्नुहोस्, मलेसियाको रोजगारी तत्काल सुचारू गर्नुहोस्। पटक पटक भनिरहेको छु, आज पनि म तपाईँको मिडिया मार्फत भन्छु, तत्काल सुचारू गर्नुहोस् भन्ने विषयवस्तु। अन्य विषयवस्तु के हो भन्दाखेरि हाम्रो माग किन सुनवाई भएन अथवा हामीले त माग राख्ने हो। निजी क्षेत्रले समग्रमा वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न, मर्यादित गर्न, अझ र विदेशी रोजगार जाने कामदारलाई अझ सुरक्षित रोजगार पठाउनु निम्ति विदेशी मुलुकमा रहेका नीति नियमहरू, ऐन कानुनहरू के के छन्, श्रमिकका जिम्मेवार दायित्वको कुराहरू के के छन्, हामी व्यवसायीहरूले कमी कमजोरी कहाँ छ र हाम्रा समस्याहरू कहाँ छन्, यी सबै विषयवस्तुहरू चाहिँ पटक पटक भनिराख्दा पनि निर्णय गर्दा त सरकार हो। तर सरकारले कुनै कुरा सुन्न चाहन्न अथवा सुन्दैन भने अब यही कुराहरू निरन्तर रहेको हुँदाखेरि हामीले, मैले अघि नै पनि भने, 3 महिनाभित्र अब यसलाई टुङ्ग्यौँ। अब आवश्यकता छ, यसलाई टुङ्गोमा पुऱ्याउँ, वैदेशिक रोजगारलाई मैले पुनर्जन्म दिउँ, सिस्टममा लैजाउँ, गाँठो फुकाउँ, व्यावहारिक निर्णय गरौँ, वैज्ञानिक निर्णयहरू गरौँ। होइन वैदेशिक रोजगार आवश्यकता छैन भन्ने राज्यलाई लाग्छ भने एउटा सूचना जारी गर्नुहोस् कि अहिलेसम्म हामी व्यवसायले विदेशमा पठाएका कामदारको सबै जिम्मेवारी राज्यले लिनुहोस्। हामीसँग हाम्रो अफिसमा कार्यरत रहेका 60 देखि 70 हजार स्टाफ हामीले पनि रोजगारी दिएका छौँ। यी स्टाफहरू, यी नागरिकको चाहिँ रोजगारीको ग्यारेन्टी गरिदिनुहोस् स्वदेशमा र हामीले राखेको धरोडी रकम फिर्ता गरिदिनुहोस्। हामी वैदेशिक रोजगार छोडिदिन तयार छौँ र वैदेशिक रोजगारमा अब उपरान्त नेपालबाट कुनै श्रमिक चाहिँ विदेश जाँदैन, नेपालमै नै काम गर्नुपर्छ, विदेश जान पाउँदैन भनेको सूचना जारी गरिदिनुहोस्। यदि सक्नुहुन्न भने व्यवस्थित गरौँ भन्ने विषय त्यही हो।
भनेको 3 महिना, अब 3 महिनामा छिनोफानो हुन्छ।
छिनोफानो गर्नुपर्छ भन्ने कुरामा हामी निरन्तर दबाब दिएर चाहिँ हामी अगाडि बढ्छौँ।
अब अन्तिममा नरबहादुर सर, यी सबै कुरा थाहा छँदैछ होइन? वैदेशिक रोजगार सरकार भन्छ अब वैदेशिक रोजगार होइन, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, विदेशी जान दिनु हुँदैन भन्छ। वैदेशिक रोजगारलाई अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट माथि उठाउन सरकारले ध्यान दिएको देखिँदैन या प्रयत्न भएका होलान्, परिणाम देखिएको छैन। अब के वैदेशिक रोजगार साँच्चै सरकारको नजरमा चाहिँ अलिकति अप्रत्यक्ष रूपमा या भनौँ अलि उसको नजरबाट अलि बाहिरिएको हो कि के देख्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। नेपाललाई चाहिँ विदेशी विनिमय पनि चाहिन्छ, वित्तीय स्रोत पनि चाहिन्छ, तरलता पनि चाहिन्छ र अर्थतन्त्रलाई चलायमान गर्नुको लागि विदेशी विनिमय सञ्चित र तरलता आवश्यक पर्छ। विगत 2 वर्ष हेर्ने हो भने तरलतामा चाप परेको, ब्याजदर माथि गएको अवस्था चाहिँ छ। त्यसैले विदेशी मुद्रा कसरी भित्र्याउने, जुन नेपाल सरकारले दिगो आर्थिक विकासका लक्ष्य प्राप्तिमा अन्तर्राष्ट्रिय क्षेत्रमा संयुक्त राष्ट्रसङ्घमा प्रतिबद्धता जनाएको छ, त्यस समेतलाई दृष्टिगत गर्दाखेरि 8-10 वर्ष, 10-15 वर्ष यता हामी वैदेशिक रोजगारीलाई चाहिँ अन्डरमाइन गर्न सक्ने अवस्था चाहिँ छैन, किनभने वित्तीय स्रोत त चाहियो। वित्तीय स्रोत प्राप्त गर्ने 2-3वटा आधार, एउटा चाहिँ एफडिआई प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो विप्रेषण, तेस्रो भनेको ओडिए वैदेशिक सहयोग हो। त्यसैले अहिले 3वटा स्रोतमध्ये नम्बर 1 विप्रेषण भएको छ। आर्थिक वर्ष 74-75 नेपालले 755 अरब विप्रेषण प्राप्त गर्यो, जुन जिडिपीको 25% हुन आउँछ। र नेपालले चाहिँ वैदेशिक सहायता चाहिँ यो आर्थिक वर्ष चाहिँ 74-75 131 अरब मात्र प्राप्त गरेको छ। 755 अरब विप्रेषण र वैदेशिक सहायता अनुदान र ऋण वैदेशिक गरेर 131 अरब मात्रै चाहिँ छ। र अर्को चाहिँ तपाईँको यो प्रत्यक्ष वैदेशिक लगानी 17.5 अरब मात्रै अघिल्लो आर्थिक वर्ष हामीले प्राप्त गर्यौँ। र विश्वमा हेर्ने हो भने 1.5 ट्रिलियन एफडिआई चलायमान छ विश्वभर। 2 नम्बरमा रेमिटान्स 600 अरब अमेरिकन डलर, तेस्रोमा चाहिँ 132 अरब जति अमेरिकन डलर बराबरको ओडिए वैदेशिक सहयोग विश्व स्तरमा छ। तर नेपालको चाहिँ प्राथमिकता आधार मान्यो, प्राप्तिलाई आधार मान्यो भए 1 नम्बरमा विप्रेषण छ 755 अरब, जुन चाहिँ जिडिपीको 25% छ। त्यसले अर्थतन्त्रमा तरलता इन्जेक्सनको काम गर्छ। र यस्तो अवस्थामा हामीले सन् 2030 नेपालको प्रति व्यक्ति आय अहिलेको 1000 अमेरिकन डलरबाट 2900 अमेरिकन डलर पुर्याउने लक्ष्य राखेका छौँ र सन् 2043 चाहिँ 12,100 अमेरिकन डलर पुर्याउने लक्ष्य 15 योजनाले तय गरेको छ। यस्तो अवस्थामा वित्तीय स्रोत चाहिन्छ, रेमिटेन्स चाहिन्छ। त्यसोले सरकारले तत्कालै चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ रोकेर यो स्वदेशभित्र रोजगारी दिन्छु भन्ने कुरा गर्न सक्दैन, क्षमता छैन। यो कर्मिक रूपमा हुने कुरा हो। र चालु आर्थिक वर्षमा वर्षको बजेट 74-75ले 5 लाख रोजगारी सिर्जना गर्ने उल्लेख गरेको थियो। अब बजेट आयो आगामी आर्थिक वर्षको लागि जेठ 15 आर्थिक सर्वेक्षण आयो, 5 लाख लक्ष्य थियो यो चाहिँ स्वदेशमा रोजगारी सिर्जना गर्ने, कति लक्ष्य प्राप्त गर्यो सरकारले भन्न सकेको अवस्था छैन। मतलब हामीले स्वदेशभित्र चाहे अनुसारको लक्ष्य गरे अनुसारको रोजगारीका अवसरहरू सिर्जना गर्न सकिराखेका छैनौँ। यद्यपि सरकारले प्रत्येक वर्ष 5 लाख रोजगारीका अवसरहरू सिर्जना गर्छु भनिरहेछ, तर सकिरहेको छैन। त्यसोले चाहिँ केही वर्षसम्म, आगामी एक दशक 15 वर्षसम्म चाहिँ हाम्रो यो विदेशमाथिको निर्भरता छ नि, परनिर्भरता रोजगारीको लागि, यसलाई हामी चाहिँ परित्याग गर्न सक्दै सक्दैनौँ। विभिन्न कारणले गरिबी न्यूनीकरणको हुनसक्छ, रोजगारीका कुरा हुनसक्छ र वित्तीय स्रोत ब्यालेन्स अफ पेमेन्ट्समा ठुलो घाटाको अवस्था चाहिँ आउन सक्छ। त्यसैले सन्तुलन मिलाउन आवश्यक छ। सरकारले आन्तरिक रोजगारी र वैदेशिक रोजगारीमा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ र मेन पावर व्यवसायीहरूलाई पनि विश्वासमा लिएर उनीहरूको जेन्युइन केही मागहरू छन्, उनीहरूलाई बढी जानकारी हुन्छ, ती कुराहरू सुनेर आपसी छलफल गरेर 3 महिना होइन 3 हप्तामा यो समस्या चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँ काठमाडौँमा आइराखेका छन् गाउँका मानिसहरू विदेशमा कामको लागि मलेसियामा खाडीमा जानुको लागि आइराखेको छ। अब तपाईँको होटलमा बस्नुपर्छ, 3 महिना त लामो पिरियड हुनसक्छ। त्यसोले 3 महिनाको कुरा छैन, अहिले त तपाईँको त कम्युनिकेसनको जमाना छ होइन। यस्तो अवस्थामा हामीले 3 महिनाको अवधि राखेर चाहिँ आफ्नो पोजिसन चाहिँ निर्माण गर्ने होइन कि 3 हप्तामा यो समस्या समाधान गर्छु भने निजी क्षेत्र पनि अगाडि आउनुपर्छ। अब निजी क्षेत्र पनि ओभर the year चाहिँ व्यवस्थित भइराखेको छ, त्यहाँ केही समस्या छन्, सरकारले केही सहयोग गर्नुपर्छ भने सरकारले पनि मेन पावर व्यवसायलाई सहयोग गर्नुपर्छ, मेन पावर व्यवसायले पनि सरकारलाई सहयोग गरेर एक आपसमा छलफल गरेर देशलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
यो ठ्याक्कै अन्तिममा, म अन्तिममै छु, एक लाइनमा भन्दाखेरि यो एक वर्ष मलेसिया बन्द भएको परिणाम नेपाली अर्थतन्त्रले महँगो चुकाउनुपर्छ?
अब धेरै ठुलो महँगो त चुकाउनु पर्दैन, किन त भन्दाखेरि जुन स्टक मलेसियामा छ नि, विदेशमा छ नि, विश्वमै हेर्ने हो भने 43-40 लाख आर्थिक सर्वेक्षण नेपाल सरकारको अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमै उल्लेख छ। अब मलेसियामा गएकाहरूको ओभर the 10 वर्ष 13 लाखको स्टक चाहिँ देखिन्छ, कति नेपालमा फर्के पनि होलान्, फर्केर आए पनि होलान्। त्यसले स्टक चाहिँ छ, तर स्टक छ भन्दैमा हामी चाहिँ निष्क्रिय पनि बस्नु भएन। तर ठुलो असर त पर्दैन, तर असर त पर्छ, यसको केही नि असर त पर्छ, तर असर 1-2 वर्षमा चाहिँ देखिन सक्छ। त्यसैले यो चाहिँ सचेत हुनु पर्यो।
अहिले सचेत बन्नु,
अनि यो विदेशमा कामको खोजीमा जाने गरिब नेपालीहरू छन्, स्वदेशभित्र रोजगारी नभएर बाध्य भएर आफ्नो घर परिवारलाई, आमा बुवा छोराछोरी श्रीमतीलाई छोडेर विदेशमा जान चाहिँ तयार भइराखेको र विदेशी मुद्रा देशलाई उपलब्ध गराउने कार्यमा जुन संलग्न छन् त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ सरकारले र निजी क्षेत्रले चाहिँ प्रतिकूल असर पर्ने, दुःख दिने हिसाब किताबका कामहरू हुनु हुँदैन। मिडियाको पनि ठुलो भूमिका छ जस्तो लाग्छ मलाई। मिडियाले पनि सरकार र मेन पावर व्यवसायलाई चाहिँ एक ठाउँमा आउने वातावरण किसिमको दबाब सिर्जना गरेर अगाडि बढ्नुपर्छ र देश निर्माणमा मिडियाको भूमिका पनि मैले महत्त्वपूर्ण रहने देखेको छु।
हस्, यो छलफलमा सहभागी भइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
धन्यवाद मौका।
यो सँगै आजको नागरिक संवाद यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।